यहाँ हेर्नुहोस्, मैले चाहिँ यसलाई भरेर पनि रेडी गरिसकेको छु। हेर्नुहोस्, एकदमै दामी देखिएको छ। हेर्नुहोस्, यहाँ चाहिँ स्टिकरहरू लगाएर एकदमै हल्का फिक्का कलर चाहिँ यसमा देखिन्छ। हल्का रोयलमा चाहिँ एकदमै गहिरो रातो हुन्छ, यसमा चाहिँ हल्का फिक्का कलरको हुन्छ, हल्का रातो हुन्छ। यसमा चाहिँ यस्तो खालको देखाउँछ यो चाहिँ। हेर्नुहोस् मजाले। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोको साथ यहाँहरूको बिचमा आएको छु। आज चाहिँ हामीसँग टन्न मात्रामा यो ड्रपको क्यारेटहरू चाहिँ पछाडि लागेको छ। हिजो चाहिँ हामीले यसलाई ग्रेड गरेर मात्र राखेका थियौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँहरूले चाहिँ टन्न मात्रामा चाहिँ हामीसँग यो बी ग्रेडको क्यारेटहरू चाहिँ टन्न लागेको छ। आज चाहिँ यसलाई धुनुपर्नेछ। यसको चाहिँ अहिले ग्रेडिङ हुनेछ। यहाँ हामीसँग यो छुट्टै बगैँचाबाट पनि यो रेडको स्याउहरू आइरहेको छ। यो हेर्नुहोस्, अहिले चाहिँ यहाँ कोही पनि आउनु भएको छैन, दाइ आउनु भएको छ, दाइ चाहिँ माथि उपर जानुभएको छ। यहाँ हेर्नुहोस्, हामीसँग चाहिँ अहिले यो हिजोको त्यो बी ग्रेडका क्यारेटहरू चाहिँ यहाँ टन्न लागेको छ। पहिले हामीले अहिले चाहिँ यसकै ग्रेडिङ गर्नेछौँ। उता चाहिँ हामीसँग ऊ छ, ड्रप छ। त्यसलाई चाहिँ हामीले अहिले धुनुपर्नेछ। अहिले चाहिँ यसमा चाहिँ धेरै समय लाग्नेछ। यसमा चाहिँ धेरै क्यारेटहरू छ। यसमा कम्तीमा 3-4 जना मान्छे लगाएर चाहिँ बाहिर त्यहाँ ड्रममा चाहिँ गएर हामीले धुनेछौँ। यहाँहरूले यो हेर्न सक्नुहुन्छ, यहाँ त चाहिँ यो क्यारेट चाहिँ बिकेर यहीँ राखेको छ, उनीहरूले पनि लगेको छैन। यहाँ चाहिँ थुप्रै क्यारेटहरू अझ यो यहाँ छ। हेर्नुहोस्, यो चाहिँ क्यारेटमा बिक्री हुनेछ। यता चाहिँ हामीसँग हिजोका ती भरेका पेटीहरू चाहिँ टन्न यहाँ छन्। यिनीहरू चाहिँ यो पेटीहरू यताको यिनी पेटीहरू यो दानाहरू प्याक भइसकेपछि यो स्याउको चाहिँ यो वर्षको स्याउ चाहिँ एकदम सिद्धिन्छ। अनि मेरो ख्याल जहाँसम्म मलाई लाग्छ यो चाहिँ सँगै एउटै गाडीमा चाहिँ लोड गरेर जान्छ कि। यो त यी दुई जो यहाँ र यहाँ लागेका छन् दुईवटा, यो त चण्डीगढ जान कन्फर्म छ। यो कहाँ जान्छ अनि यो सायद यसको डिल चाहिँ यतै हुन्छ होला भन्ने मलाई लागिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ अगाडि। आजको काम चाहिँ हामीसँग थुप्रै छ। यसलाई दुई दाई गरेर यसको ग्रेडिङ, प्याकिङ अनि त्यसपछि छुट्टै ठाउँको बगैँचाबाट रेड, ड्रप अनि गोल्डनहरू थुप्रै स्याउहरू आउँदैछ आज चाहिँ। अब चाहिँ हामीहरू एकदमै यो वर्षको सिजनको चाहिँ एकदमै नजदिक सिद्धिनेको नजदिक पुगिसकेका छौँ। अब केही मात्रा मात्रै अब हामीसँग चाहिँ सिजन बाँकी छ, त्यसपछि हाम्रो सिजन सिद्धिनेवाला छ। अगाडि के कस्तो हुनेछ यहाँहरूलाई म कन्टिन्यू अगाडि देखाउनेछु। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश अनि हाम्रो भान्जा मिलेर चाहिँ दुवैजनाले ग्रेडिङ गर्दै हुनुहुन्छ। यो ड्रपिङको चाहिँ यो बी ग्रेडको चाहिँ ग्रेडिङ भइरहेको छ। यहाँ चाहिँ यो बी ग्रेड पछि चाहिँ हामीले यसलाई चलाउनेछौँ। यसको चाहिँ अहिले काम बाँकी छ, यसलाई चाहिँ अहिले धुनुपर्नेछ। हाम्रो श्याम सुन्दर भाइ पनि आएर फेरि यहाँ धुने काम, यो सरी यो केही क्यारेटहरू बचेको थियो, त्यसको ग्रेडिङ गर्ने काम चाहिँ उहाँले गरिसक्नु भएको छ। ग्रेडिङ गरिसकेपछि चाहिँ अहिले 3-4 जना बाहिर मिलेर चाहिँ हामीहरूले चाहिँ यसलाई धुनेछौँ। अहिले चाहिँ त्यो ग्रेडिङ भइसकेपछि हामीले उता प्याकिङ गर्नेछौँ। यहाँ चाहिँ हामीसँग ग्रेडिङ भएर पनि केही मालहरू चाहिँ प्याकिङ एरियामा चाहिँ आइसकेको छ। बी ग्रेडको माल हो, यस्तै छ। यहाँ हेर्नुहोस्, उता चाहिँ हाम्रो सर अनि दाइ मिलेर चाहिँ दुवैजनाले टोकरीहरू उठाएर चाहिँ प्याकिङ एरियामा ल्याउँदै हुनुहुन्छ। उता चाहिँ हाम्रो प्रकाश भाइ र भान्जा चाहिँ कन्टिन्यू ग्रेडिङ गरिरहनु भएको छ। उहाँहरूले चाहिँ माल आइसकेको छ। म चाहिँ अब प्याकिङतिर जाँदैछु। अगाडि के कस्तो हुनेछ भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीले रेडको बी ग्रेडलाई पनि प्याकिङ गरेर हामीहरूले सिद्धाइसकेका छौँ। अब केही मात्रामा दानाहरू छ, यसलाई चाहिँ उता ड्रपको सँग हामीहरूले यसलाई चाहिँ प्याकिङ गर्नेछौँ। बचेका केही दानाहरू यसको चाहिँ पेटी बन्दैन, त्यही भएर चाहिँ हामीले त्यो गरेका छौँ। यहाँबाट चाहिँ पेटीहरू पनि स्ट्यापिङ गरेर उता लगाइसक्नु भएको छ। भान्जाले चाहिँ यहाँ लास्ट पेटी स्ट्यापिङ गर्दै हुनुहुन्छ। अनि हामीहरूले चाहिँ टन्न मात्रामा चाहिँ यहाँ पेटीहरू चाहिँ ट्यापिङ गरेर पनि यहाँ लगाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जा दाई तिनैजना मिलेर चाहिँ श्यामसुन्दरहरू मिलेर चाहिँ यहाँ यो चाहिँ धुने काम भइरहेको छ। थुप्रै मात्रामा चाहिँ हामीसँग भित्र क्यारेटहरू अझ पनि छ। हेर्नुहोस्, त्यहाँ चाहिँ टन्न मात्रामा उता लागेको छ। यसलाई चाहिँ धोएर उता चाहिँ अब हाम्रो प्रकाश भाइले चाहिँ उता ग्रेडिङ सुरु गरिसक्नु भएको छ।
यहाँ हेर्नुहोस्, धोएर चाहिँ हामीसँग यतिको क्यारेट चाहिँ यहाँ आइसकेको छ। हेर्नुहोस्, यो धोएर चाहिँ दाना चाहिँ एकदम राम्रो देखिएको छ। पेटीमा गयो भने झन् अझ राम्रो देखिन्छ। यो हेर्नुहोस्, धोएर चाहिँ यहाँ आएको छ। दानाहरू चाहिँ गिल्लो छ, त्यही भएर चाहिँ यहाँ हाम्रो प्रकाश भाइले चाहिँ ड्रायर फ्यान पनि अन गरिदिनु भएको छ। दाना चाहिँ एकदम सुकेर उता जानेछ। यहाँ चाहिँ हामीसँग खेतबाट छुट्टै साउको चाहिँ मालहरू आइरहेको छ। यो रेडहरू आइरहेको छ। यो चाहिँ हेर्नुहोस्, रेड, रिचर्ड अनि गोल्डनहरू मिक्स आइरहेको छ हामीसँग चाहिँ। अहिले चाहिँ हामीहरूले यो ड्रपलाई हामीहरूले यसलाई ग्रेडिङ गरिरहेका छौँ। उता त्यसको प्याकिङ गर्नेछौँ। यसलाई सिधाइसकेर चाहिँ फेरि हामीहरूले यो छुट्टै साउको माल चाहिँ चलाउनेछौँ। उसको चाहिँ आज क्लोज हुन्छ सिजन चाहिँ। यस्तै छ यहाँ हामीसँग अहिले चाहिँ। उता चाहिँ हामीहरूले प्याकिङ गरेर सबै हाम्रो चाहिँ स्ट्यापिङ गरेर पनि हामीहरूले क्लोज गरिसकेका छौँ। हामीसँग अब यो ड्रप छ, यसलाई गर्छौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। उहाँदेखि चाहिँ हामीसँग यो प्याकिङ एरियामा चाहिँ धेरै जसो माल आइसकेको छ। यहाँ चाहिँ भान्जाले हाम्रो प्याकिङ पनि स्टार्ट गरिसक्नु भएको छ। थुप्रै साइजका दानाहरू चाहिँ पेटी एक एक पेटी जति दानाहरू चाहिँ प्याकिङ एरियामा आइसकेको छ। माल चाहिँ हेर्नुहोस् यस्तो छ, ड्रप माल हो। योसँग चाहिँ बचेका हामीहरूले त्यो बिग्रेडको दानाहरू पनि हामीले यसमा मिक्स चलाइदिइरहेका छौँ। म चाहिँ अब पेटी प्याकिङमा बस्दैछु। अगाडि के कस्तो हुनेछ यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ मैले यो लार्जको दानाहरू भरेर पनि सिधाइसकेँ। मिडियम हामीसँग क्लियर भइसकेको छ। यहाँ चाहिँ दाइले स्मलको पेटी भरेर हल्का रेस्ट गर्दै हुनुहुन्छ। अब केही दानाहरू 75मा बसेको छ। 200 हाम्रो प्रकाश भाइको क्लियर छ। ओपन चाहिँ हाम्रो भान्जाले क्लियर गर्दै हुनुहुन्छ। यो वर्षको यो साउको चाहिँ सेप चाहिँ भरेर चाहिँ कम्प्लिट भइसकेको छ। लास्टै हो, हामीहरूले दाईसहित लगाएर अहिले चारवटा साउहरूको खेतहरू चाहिँ हामीले स्याउको बगैँचाहरू चाहिँ सिधाइसकेका छ। यो चाहिँ आज लास्ट भइसकेको छ। यहाँ चाहिँ हामीसँग पेटीहरू चाहिँ यता लागेको छ। यो हेर्नुहोस्, यति पेटी आएको छ तोडकाम। केही पेटीहरू उताबाट आउँदैछ अझ। यहाँ चाहिँ हाम्रो सर अनि भान्जा दुवैजना मिलेर चाहिँ यहाँ स्ट्यापिङ गरेर यता पेटी चाहिँ यता लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाइ श्याम सुन्दर आज पनि भाइको चाहिँ काम एकदमै ग्रेडिङमा छ आज पनि। यो चाहिँ छुट्टै साउको माल चाहिँ यहाँ आइरहेको छ। रमेश भाइ हाम्रो भर्खरै क्यारेटहरू चाहिँ खेतबाट लिएर यहाँ आइसक्नु भएको छ। टन्न क्यारेटहरू चाहिँ यो हेर्नुहोस् मेरो पछाडि चाहिँ एकदमै लागेको छ। उहाँ चाहिँ त्यो पेटीहरू चाहिँ स्ट्यापिङ भइसक्नेको पश्चात चाहिँ हामीहरूले यो मालहरू चाहिँ हामीहरूले यहाँ अहिले ग्रेडिङ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ ड्रप एकदमै धेरै भइरहेको छ, थुप्रै ड्रपको मालहरू चाहिँ आएको छ। यहाँ हेर्नुहोस् हामीसँग टन्न मात्रामा चाहिँ अहिले रेडको क्यारेटहरू चाहिँ हामीसँग अहिले आइसकेको छ। छुट्टै साउको माल हो यो चाहिँ। सबै स्पर सबै चिजहरू गरिसक्नेको पश्चात सबैभन्दा लास्टमा चाहिँ रेड राखेको हुन्छ यो ठाउँमा चाहिँ। यसलाई चाहिँ हामीहरूले अब प्याकिङ गर्नेछौँ, ग्रेडिङ गर्नेछौँ यसको चाहिँ। यहाँ हेर्नुहोस् टन्न मात्रामा चाहिँ यो एकदमै क्यारेटहरू चाहिँ यहाँ धेरै आएको छ। यहाँबाट हो त्यहाँबाट लिएर परसम्म एकदमै लाइन लागेको छ। यहाँ चाहिँ हेर्नुहोस् यो यतिका क्यारेटहरू चाहिँ यो जम्मै बोरीमा जानलाई चाहिँ यहाँ यता लगाएर राख्नु भएको छ हाम्रो भाइ सुन्दरले। उहाँ चाहिँ हामीसँग क्यारेटमा जानको लागि चाहिँ थुप्रै माल छ, त्यो पनि छाटिसकेर चाहिँ यो माल पनि बोरीमा जानेछ। केही क्यारेटहरू मात्र निस्किन्छ। यहाँ हेर्नुहोस् यो चाहिँ यस्ता क्यारेटहरू चाहिँ केही मात्र निस्किनेछ, अरू चाहिँ जम्मै यो पनि बोरीमै जानेछ। यहाँ हेर्नुहोस् यस्तो गरेको मालहरू चाहिँ आइरहेको छ। यो चाहिँ छुट्टै भेराइटी मलाई लागिरहेको छ। यो चाहिँ हल्का यस्तै छ, यो पोलिनेटर भेराइटी हो सायद,
खिच्चु हो खिच्चु।
खट्टो भेराइटी छ यो चाहिँ। भाइहरू चाहिँ यहाँ एकदमै गोल्डनका क्यारेटहरू चाहिँ लिएर आइसक्नुभयो। यहीँ राखिदिनु भाइ, यहीँ राखिदिनु, एउटै साउको हो नि, यहीँ राखिदिनु, यहीँ छुट्टै। यो त हामी यहाँ गरिहाल्छौँ अलग्गै। भाइहरूले चाहिँ यहाँ एकदमै मालहरू चाहिँ लिएर आउनु भएको छ।
यहाँ हेर्नुहोस्, यसलाई चाहिँ खिच्चु खिच्चु भन्छ। यो चाहिँ टाढा टाढा गएका टाइनाहरूलाई यस्तो तान्ने सजिलो हुन्छ होइन भाइ?
सजिलो हुन्छ यो।
हेर्नुहोस्, अगाडि चाहिँ लोहाको एकदम लागेको छ। यो चाहिँ पछि दाइले कटिङ गर्दाखेरि यो तान्दाखेरिको यो खिच्चु हो, यो चाहिँ दाइको हो। दाइले चाहिँ धेरै वर्षबाट चाहिँ यही चलाइरहनु भएको छ, उहाँको हो यो चाहिँ। आजभोलि चाहिँ हाम्रो भाइहरूले चाहिँ यसलाई चलाइरहनु भएको छ। यही छ हामीसँग चाहिँ यसलाई उता केही पेटीहरू प्याकिङ गर्नु बाँकी छ, त्यसपछि हामीसँग स्ट्यापिङ छ। ती सिधाइसकेर हामीले यसलाई कन्टिन्यू ग्रेडिङ सुरु गर्नेछौँ। भेट्छौँ म यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ हामीहरू लन्च गरेर पनि आइसकेका छौँ। अघिको ती जम्मै मालहरू चाहिँ हामीले प्याकिङ गरेर सिधाइसकेका छौँ। यहाँ चाहिँ हेर्नुहोस्, एकदमै जग्गा चाहिँ एकदमै खाली छ। हेर्नुहोस्, पेटीहरू चाहिँ स्ट्यापिङ गरेर हामीले उता लगाइसकेका छौँ। यहाँ चाहिँ थुप्रै ड्रपका पेटीहरू, यो सरी क्यारेटहरू आएको छ। त्यो चाहिँ हाम्रो सुन्दर भाइले चाहिँ त्यसको कन्टिन्यू ग्रेड गर्दै हुनुहुन्छ। यहाँ चाहिँ भान्जाहरूले अब छुट्टै साउको यो रेडको ग्रेडिङ स्टार्ट गरिसक्नु भएको छ उहाँहरूले। यो हेर्नुहोस्, रेडको क्यारेटहरू चाहिँ यस्तो आएको छ। टन्नै मात्रामा चाहिँ हामीसँग यहाँ क्यारेटहरू चाहिँ आज लागेको छ। यो चाहिँ जम्मै बोरीमा जानेको लागि माल छ यहाँ चाहिँ। यहाँ चाहिँ भाइको आज काम चाहिँ एकदम यही 3-4 दिनदेखि यही काम भइरहेको छ। ड्रप धेरै भएको छ, त्यही भएर चाहिँ भाइले चाहिँ हामीले आज भोलि भित्रै राखेका छौँ। हामी चाहिँ उता प्याकिङमा चाहिँ हुँदैन, त्यही भएर चाहिँ भाइलाई हामीले भाइबाट चाहिँ भित्र बोलाएका छौँ। अब चाहिँ हामीहरूले यसको ग्रेडिङ हुनेछ, त्यसपछि चाहिँ हामीहरूले उता प्याकिङ गर्नेछौँ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश चाहिँ त्यतिका पेटीहरू चाहिँ लिएर यहाँ आइसक्नु भएको छ पारीको साइडबाट। हाम्रो दाइ चाहिँ यता कन्टिन्यू माल उठाउँदै हुनुहुन्छ उहाँले चाहिँ। उता चाहिँ भान्जाहरूले ग्रेडिङ दिइरहनु भएको छ। एउटा साउलाई चाहिँ हामीले क्लोज गरिदिएका छौँ। अब नयाँ साउको माल लागेको छ, यो पनि कमै छ, यो चाहिँ धेरै छैन, केही जो लागेको छ त्यति क्यारेट मात्रै हो। यसलाई चाहिँ हामीले अब ग्रेडिङ गर्नेछौँ। त्यसपछि हामीसँग केही क्यारेटहरू चाहिँ रिचर्डको पनि छ, त्यसलाई पनि गर्नेछौँ। छुट्टै सानो सानो माल चाहिँ आइरहेको छ। आज पनि एकदमै डिस्टर्ब काम छ। हेरौँ के कसो हुनेछ गाडी, कन्टिन्यू म यहाँलाई देखाउनेछु। भेट्छु म यहाँलाई केही समयपछि।
यहाँ चाहिँ धेरै जस्तो मालहरू चाहिँ ग्रेड भएर प्याकिङ एरियामा आइसकेको छ। यहाँ चाहिँ हाम्रो भाइहरू भान्जाहरू चाहिँ प्याकिङमा स्टार्ट गरिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो दाइ कन्टिन्यू मालहरू इकट्ठा गर्दै हुनुहुन्छ। अब चाहिँ म पनि पेटी प्याकिङ गर्दैछु, के कस्तो हुनेछ यहाँलाई अगाडि कन्टिन्यू देखाउँछु।
यहाँ हेर्नुहोस्, मैले चाहिँ यसलाई भरेर पनि रेडी गरिसकेको छु। हेर्नुहोस्, एकदमै दामी देखिएको छ। हेर्नुहोस्, यहाँ चाहिँ स्टिकरहरू लगाएर एकदमै हल्का फिक्का कलर चाहिँ यसमा देखिन्छ। हल्का रोयलमा चाहिँ एकदमै गहिरो रातो हुन्छ, यसमा चाहिँ हल्का फिक्का कलरको हुन्छ, हल्का रातो हुन्छ। यसमा चाहिँ यस्तो खालको देखाउँछ यो चाहिँ। हेर्नुहोस् मजाले स्टिकरहरू पनि लगाएको छ। यो थर्मल सिट पनि यहाँ लगाएर च्याट्टे पारेर ढाकिदिएको छ यसलाई चाहिँ। यहाँ चाहिँ हाम्रो सरले पनि पेटी भरेर चाहिँ रेडी गरिसक्नु भएको छ। एकदमै दामी देखिएको छ। कलर चाहिँ हल्का यसमा चाहिँ फिक्का हुन्छ। यहाँ हाम्रो प्रकाश भाइले पनि रेडी गरिसक्नु भएको छ। यता भान्जाले पेटी कम्प्लिट गरेर पनि स्टिकर लगाउँदै हुनुहुन्छ उहाँले चाहिँ। यहाँ चाहिँ हामीहरूले यो रेडको पनि पेटीहरू भरेर चाहिँ कम्प्लिट गरिसकेका छौँ। एउटा गिफ्ट प्याकेट पेटी चाहिँ मैले यहाँ भरेको छु, एउटा चाहिँ त्यहाँ गिफ्ट पेटी छँदैछ। बचेका केही गिफ्ट प्याकिङ चाहिँ यहाँ हाम्रो सर अनि दाई भान्जा मिलेर चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। यता पनि हामीसँग कम्प्लिट छ। उहाँ चाहिँ दाईले लास्ट पेटी चाहिँ ओपनको भर्दै हुनुहुन्छ। यहाँ चाहिँ रेडका हामीहरूको टन्न मात्रामा चाहिँ यता पेटीहरू चाहिँ लागेको छ। अनि यहाँ चाहिँ हाम्रो प्रकाश भाइ अनि भान्जा मिलेर दुवैजनाले चाहिँ स्ट्यापिङ गरेर चाहिँ पेटीहरू चाहिँ यता लगाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। पेटी चाहिँ आज हामीसँग टन्न मात्रामा यहाँ छँदैछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले ड्रप योपालि धेरै भएको हुनाले चाहिँ हेर्नुहोस् टन्न मात्रामा चाहिँ यहाँ चाहिँ एकदमै बोरीहरू चाहिँ टन्न आएको छ यता चाहिँ। यहाँ चाहिँ हाम्रो भाइ रमेश चाहिँ खेतबाट क्यारेटहरू लिएर हाम्रो बाबुराम भाइ सबैजना आइसक्नु भएको छ। यो चाहिँ अब छुट्टै साउको चाहिँ खेतबाट मालहरू आइरहेको छ। यहाँ चाहिँ हाम्रो दाइ पनि मालहरू लिएर आउँदै हुनुहुन्छ। यो वाला साइडमा चाहिँ हामीहरूसँग गोल्डनको क्यारेटहरू चाहिँ टन्न मात्रामा आएको छ। अब चाहिँ लास्ट गोल्डनहरू चलिरहेको छ यता चाहिँ।
उता चाहिँ हामीहरूले रेडको सिलेक्टेड माल चाहिँ प्याकिङ गरिसकेका छौँ। केही पेटीहरू उहाँ दाइहरूले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीसँग अब यो रेडको बी ग्रेडहरू छ। यो चाहिँ यसलाई चाहिँ अब हामीहरूले उताको काम निप्टिसकेपछि चाहिँ हामीहरूले यसलाई चाहिँ कन्टिन्यू अगाडि चलाउनेछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई केही समयपछि देखाउनेछु। यहाँ चाहिँ भान्जाले अब यो रेडको बी ग्रेड अनि उता ड्रप त्यो चाहिँ सँगै उहाँले चाहिँ ग्रेड गर्दै हुनुहुन्छ। यता चाहिँ हामीसँग रेडको केही क्यारेटहरू बचेको छ। उहाँ चाहिँ चण्डीगढको लागि चाहिँ पेटी लोड भइरहेको छ। हाम्रो भाइहरूले चाहिँ त्यो पेटी चाहिँ लोड गर्दै हुनुहुन्छ उता चाहिँ। यता हाम्रो भान्जा अनि दाइले चाहिँ मालहरू उठाउँदै हुनुहुन्छ। हामीसँग प्याकिङ एरियामा पनि धेरै जसो मालहरू चाहिँ ग्रेड भएर आइसकेको छ। दाइहरू चाहिँ उहाँ पेटी प्याकिङमा पनि बसिसक्नु भएको छ। म चाहिँ यहाँ स्मलको पेटी प्याक गर्न चाहिँ म आएको छु। अब चाहिँ यसलाई म प्याक गर्नेछु। हामीहरूले चाहिँ त्यो केही कम क्यारेटहरू थिए, त्यही भएर चाहिँ हामीले त्यसलाई अलग अलग गर्नुभन्दा कट्ठै यो बी ग्रेड र ड्रपले चाहिँ हामीले सँगै चलाइदिएका छौँ। कम माल थियो, पेटी बन्ने थिएन, त्यही भएर चाहिँ हामीले कट्ठै गरिदिएका छौँ। अगाडि के कस्तो हुनेछ म यहाँलाई देखाउँछु। साँझ भइसकेको छ, लगभग 6 बज्न आँटिसकेको छ अहिले चाहिँ। हेरौँ के कस्तो हुन्छ अगाडि। आज चाहिँ यसको यो वाला साउको चाहिँ सिद्धिन्छ होला बगैँचा चाहिँ। गोल्डन चाहिँ उता बाँकी छ, बाहिर टिपेर चाहिँ सिद्धिसकेको छ। प्याकिङ गर्नु मात्रै बाँकी छ। अब चाहिँ छुट्टै साउको चाहिँ खेतबाट क्यारेटहरू चाहिँ आइरहेको छ। यस्तै छ हामीसँग चाहिँ। अब हामी सिजनको चाहिँ अन्त्य अन्त्यतिर पुगेका छौँ। यस्तै छ, टुट टुट काम भइरहेको छ, एकदमै सानो सानो काम भइरहेको छ, झिझो काम छ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूसँग रेडको बिग रेडको पनि पेटीहरू चाहिँ भरेर कम्प्लिट भइसकेको छ। दाइहरूले चाहिँ यहाँ लास्ट पेटीहरू चाहिँ भरेर कम्प्लिट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। म चाहिँ यहाँ स्मल भर्दै थिएँ, यसलाई चाहिँ मैले भरेर सिधाइसकेको छु। पेटीहरू चाहिँ हामीहरूसँग यता छ। भान्जाहरू चाहिँ यहाँ स्ट्यापिङ गरेर चाहिँ पेटीहरू चाहिँ उता लगाउँदै हुनुहुन्छ। यहाँ हेर्नुभयो होला, यहाँहरूले चाहिँ टन्न पेटीहरू चाहिँ लागेको थियो यता साइडमा, यो वाला साइडमा चाहिँ। यो चाहिँ हामीहरूले को पेटी चाहिँ अहिले लोड भइसकेको छ। यो चाहिँ भाइहरूले चण्डीगढको लागि चाहिँ लोड गरेर लगिसक्नु भएको छ यहाँबाट चाहिँ। यता चाहिँ पेटीहरू टन्न लागेको छ, यो पनि लोड हुने हो अहिले चाहिँ। यहाँ चाहिँ भान्जाहरूले स्ट्यापिङ हानिरहनु भएको छ। उता पर चाहिँ हामीसँग टन्नै पेटीहरू चाहिँ थियो, त्यो चाहिँ चण्डीगढको लागि एक गाडी अघि नै लोड भइसकेको छ। यो चाहिँ अब बी ग्रेडको पेटीहरू चाहिँ स्ट्यापिङ गरेर भान्जाहरू चाहिँ यता लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीसँग छुट्टै साउको त्यो ड्रपको मालहरू चाहिँ यहाँ छँदैछ। यो पनि अहिले चण्डीगढको लागि चाहिँ लोड हुने हो। आजको दिन चाहिँ हामीहरूको काम गर्ने चाहिँ दिन चाहिँ हामीहरूको अहिले अफ भएको छ। आज चाहिँ हामीहरूले यही बी ग्रेड रेडको बी ग्रेड नै हामीले गरेर चाहिँ सिधाएका छ। हामीले चाहिँ यति पेटीहरूलाई चाहिँ भरेर सिधाइसकेका छ। अब चाहिँ केही पेटीहरू स्ट्यापिङ गर्नु बाँकी छ। यसलाई चाहिँ स्ट्यापिङ गरिसकेर हामीहरू चाहिँ आफ्नो कोठातिर जानेछौँ। उता चाहिँ हामीसँग रेड गोल्डनको सरी गोल्डनको चाहिँ टन्न क्यारेटहरू चाहिँ उता आएर चाहिँ उता लागिसकेको छ। त्यसलाई चाहिँ हामी भोलि कन्टिन्यू अगाडि त्यसको प्याकिङ गर्नेछौँ। छुट्टै साउको बगैँचाबाट चाहिँ क्यारेटहरू चाहिँ उता पछाडि चाहिँ टन्न मात्रामा चाहिँ आएर चाहिँ उता लागिसकेको छ। त्यसलाई चाहिँ हामीले भोलि चलाउनेछौँ। आज चाहिँ हामीले यति गरेर हामी चाहिँ आफ्नो कोठातिर जानेछौँ। आज चाहिँ मैले यहाँहरूलाई सबै कुरा बिस्तारै एउटा भिडियोमा चाहिँ समेटेर यहाँहरूलाई देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियो हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ अगाडि सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा ल्याइराख्नेछु। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।